अब के गर्ने, आफै सबै काम गर्ने भएपछि गर्नु पऱ्यो नि त होइन। खानुभन्दा पनि धेरै त मलाई यो मास्नुमा टेन्सन लाग्छ क्या थालबाट।
इलाम बजार इन्स्टिच्युटदेखि यस्तो देख्दो रहेछ गाइज, दामी देख्दो रहेछ चोक चाहिँ।
जिन्दगी चल्न त चल्या छ भुटेको भात खाँदै। नुनै लागेन रहेछ यार, कहाँ गयो अरे नमक? So hey guys, good morning and welcome back my another daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म बिहान क्लास पुगेर आएको अनि मेरो यो मुभरि पसिनै पसिना आइरहेछ होइन। सो अनि क्लास एकदमै टाढा छ नि त, लगभग यहाँदेखि आधी घन्टै जस्तो लाग्छ क्या क्लास जानको लागि, जान आउन। अनि बिहान जाँदा चाहिँ जाडो हुन्छ र ज्याकेट लगाएर जानुपर्छ, अनि आउँदा चाहिँ गर्मी हुन्छ, अनि त्यही ज्याकेट फुकालेर आउँदा नि गर्मी भएर बिजोग हुन्छ, अनि पसिनै पसिना भएर आइपुगेको छु होइन। आज चाहिँ बिहानको क्लास पुगेर आएको। कोठाको हालत चाहिँ यस्तो छ, अब यहाँ अलिकति लथालिङ्ग पनि भएर छ कोठा होइन, अनि भोक पनि लागिसक्यो, खाजा खानुपर्ने। अनि अब चाहिँ म फटाफट लुगा फेरेर खाजा खान्छु। र आज चाहिँ कपाल काट्न पनि जानु छ, तर भरे बेलुकाको क्लासमा जानुपर्छ कि जस्तो लागिरहेछ, हेरौँ के हुन्छ। अब चाहिँ बेलुका मासु पकाएको तेल अलिक बढी थियो क्या, त्यही भएर यहाँ चाहिँ तेलमा, यही तेलमा मासु पनि छ भने चाहिँ यहाँनिर होइन हल्का उब्रेको छ, धेरै चिल्लो भएर त्यति धेरै खाइनँ होइन। अनि यो मासु छ, मासुको तेल छ, अनि बेलुकाको भात उब्रेको छ, अनि यही भात हालेर भुटेर आजको खाजा चाहिँ यही खाने। अनि सब्जी चाहिँ यसमै हल्का चाना साना पकाइदिने होइन, आलु काट्ने अनि मोलेर खाइदिने, मासु भात खाएको जस्तै हुन्छ नि त। अनि त्यस्तो खालको बनाइदिन्छु आजको खानाको सब्जी चाहिँ होइन फटाफट। अब पहिला खाजा खाने, फेरि थालबाट माझ्नु पर्छ क्या। बेलुका अब यो भाँडा पनि माझिएन, भात धेरै भएर कराई पनि माझिएन, यहाँ दाल छ, तिब्रे पनि माझेको छैन। अब के गर्ने, आफै सबै काम गर्ने भएपछि गर्नु पऱ्यो नि त होइन, बिजोग छ। खानुभन्दा पनि धेरै त मलाई यो मास्नुमा टेन्सन लाग्छ क्या थालबाट। जिन्दगी चल्न त चल्या छ भुटेको भात खाँदै। थुक्का नुनै लागेन रहेछ यार, कहाँ गयो अरे नमक? मास्नु अप्ठ्यारो भएको बेलामा चम्ची झरेर यार नमकै लागेन रहेछ। गाइस मेरो कोठा चाहिँ अलिकति लथालिङ्गै फोहोर जस्तो भएको छ कि, अब सानो कोठा छ, साँघुरो, एकजनालाई त ठिकै हो, तर पनि अलिकति सामानहरू राख्नुको लागि साँघुरो हुँदैछ होइन। अनि यो फोहोरहरू पनि मैले चाहिँ भित्रै राखिदिएको थिएँ, जुत्ताहरू पनि फुकालेर म यहाँ खाटमुनि राखिदिन्छु कि, अब बाहिर राख्यो भने पानीहरूले भिज्न सक्छ अनि हराउन सक्छ भनेर होइन। सो अनि तर यो राख्दै गर्दाखेरि के घाटा भयो भने यहाँ चाहिँ एकदम मस्किटो आउँदो रहेछ क्या, मच्छर चाहिँ एकदम मच्छर आउँदो रहेछ। अनि मलाई हिजो र आज 2 दिन भइसक्यो, अनि झुल पनि किनेर ल्याएको छुइनँ होइन। अनि त्यो मच्छरले टोकेर टोकेर रातभरि सुत्नु पनि मजाले पाइँदैन होइन, आँखा नै बिग्रिसक्यो मेरो होइन। अब उठाइ टोकेको टोकेको गर्छ, बिउजिहालिन्छ। अब फ्यानहरू पनि छैन यहाँनिर होइन, अब फ्यानहरू खासै चाहिँदैन नि त यहाँ त, गर्मी हुन्छ भन्दा त्यति अत्याधिक मात्रामा नै हुँदैन होइन। अनि अब चाहिँ म यो सामानहरू हटाएर सफा गर्छु होइन। योहरू त ठिकै छ, अब यिनीहरू त सागसब्जी फलफुल हो, यिनीहरूलाई मैले सोच्दैछु खाटमाथि भन्दा पनि खाटमुनि राखौँ कि जस्तो सोच्दैछु, किनभने मस्किटोले साह्रो सताएर छ। अनि यो जुत्ताहरूलाई पनि बाहिर आउट गरिदिनु पऱ्यो। अनि यो फोहोर राख्नेलाई चाहिँ म बाहिर राखिदिन्छु होइन, किनभने यो फोहोरहरूले चाहिँ एकदम मच्छर उत्पादन गराए जस्तो लाग्यो, मच्छरलाई धेरै ताने जस्तो लाग्यो। यसलाई यहाँनिर हो, यहाँनिर हुन्छ, अलिकति रुमदेखि टाढो होस् न होइन। अनि यो चुल्हा चाहिँ पहिल्यै बिगारेको रहेछ, दाग लगाएर हो, ए कालो दाग हेर्नु न, कति मैले स्टिल जुटले धरी घोटिसकेँ, यस्तो दाग दाग फोहोर छ नि सानोतिनो, यसलाई मैले स्टिल जुटले धरी घोटेर गरेँ, जाँदैन। अब यसरी बिस्तारै बिस्तारै घोट्दै घोट्दै हटाउनु पर्ला। गाइस आज चाहिँ घरबेटी आन्टीले मही पार्नु भएको रहेछ होइन, अनि मलाई चाहिँ मही दिनुभएको छ खानु भनेर। अनि यहाँ थोरै छ क्या, म अलिक दिनु खोज्दै हुनुहुन्थ्यो, थोरै मात्रै मागेको, किनभने अब खासै धेरै खाइँदैन नि त हामी मतलीहरू। अब जाँडाक्सी नखाए पनि म चाहिँ यस्तो कुरामा त्यति धेरै खाँदिनँ, खान त खान्छु तर खानु चाहिँ स्वास्थ्यको लागि राम्रो, त्यति धेरै खाँदिनँ होइन। अब सब्जी बेलुकाको थोरै छ, अनि यो मही पनि भइगयो, दाल पनि छ होइन, अनि भात मात्रै पकाउने, अनि त्यही बेलुकाको सब्जीहरू तताउने, यिनीहरूसँग खानुपर्छ होला। जाँड जस्तै छ त हौ, अमिलो अमिलो टाइपको रहेछ, ठ्याक्कै जाँड जस्तै घरिघरि त जाँड खाएको जस्तै फिलिङ आउँदो रहेछ त। गाइस पहिलेको जमानामा सोना मङ्सुरी चामल भनेपछि होइन 50 केजीकै भए पनि यति राम्रो हुन्थ्यो, यति राम्रो हुन्थ्यो। र अहिलेको जमानाको 30 केजीको सोना मङ्सुरी चामल होइन, जुन मैले लिएर आएको छु यहाँनिर स्पेसल सोना चामल होइन, अनि 30 केजीको चामल एसएमआई, तर नाम मात्रै सोना रहेछ क्या यो चामल चाहिँ एकदम खराब, सबै भित्र बिग्रेको हेर्न सक्नुहुन्छ होला। यो चामल भयो नि होइन, हेर्दा त राम्रै देखिरहेको छ होइन, तर यहाँ ठाउँ ठाउँमा कालो न कालो चामल सबै फोहोरै फोहोर जस्तो क्या, के मिसाएर राखेको जस्तो, एकदम कालो न कालो निस्किन्छ। यो के भएको है? डेट एक्सपायर हुन आँटेको के भएको? यहाँ हेर्नु न मुसाले हगेको जस्तो ठाउँ ठाउँमा, यो के हो यस्तो? अहिलेसम्म अरू चामलमा यस्तो देखेको थिइनँ होइन, तर यो चामल चाहिँ लास्टै बिग्रेको रहेछ यार अहिलेको सोना मक्सुल चामल। गाइज मैले चाहिँ प्र्याक्टिकल गर्नको लागि साथीको मोडल क्वेसन लिएको आएको होइन, तर यहाँ क्वेसन त छ होइन, यो मोडल क्वेसनको क्वेसन त छ, यो मैले पढ्दा गरेको इन्स्टिट्युटले नै बनाएको अरे, तर यसको हरेक मोडल क्वेसनको एन्सर पछाडिपट्टि हुन्छ नि त होइन। अब यसको हेर्नु ल एन्सर सिट क्वेसनै मात्रै छ, एन्सर कहाँबाट पत्ता लगाउने? अब सब क्वेसन मात्रै छ क्या, सबै च्याप्टर वाइज क्वेसन मात्रै छ, एन्सरै छैन क्या। अब आफूले मोडल क्वेसन टेस्ट त गरिन्छ तर एन्सरै छैन भने चाहिँ कसरी पत्ता लगाउने यार? अब यसको एन्सर यो हो भनेर कस्तो खालको मोडल क्वेसन हो? बरु मेरो पुरानो छ कि यहाँ कहाँ छ यो पुरानो मोडल क्वेसन सेट छ होइन। क्वेसन सेट भनेको त यस्तो हुनुपर्छ नि त होइन, यो जस्तै लोटसले बनाएको छ होइन, यो चाहिँ पुरानो है हुनु चाहिँ, यो क्वेसन भयो होइन, यहाँ सबै परीक्षाको सिस्टमले क्वेसन छ यसको चाहिँ। अनि यसको एन्सर सिट यहाँ पछाडिपट्टि छ क्या यसको चाहिँ होइन, कति नम्बरको एन्सर कुन, कति नम्बरको एन्सर कुन, सबै सेट 1 सेट 2 सेट 3 सेट 4 सब छ क्या, मतलब त्यही अनुसार छ भनौँ न होइन। यहाँ चाहिँ सेट 9 छ। कस्तो खालको क्वेसन सेट, अब टेस्ट गरी हेरौँ भनेर लिएको यस्तो रहेछ। अब गर्नु कि नगर्नु, अब मिले पनि पत्याउँदैन, बिग्रे पनि पत्याउँदैन, के गर्नु होइन।
गाइस यो चाहिँ इलामको भाइरल ठाउँ अरे, फोटो खिच्ने टिकटक बनाउने मान्छेहरूको। यो केटाहरू हामी चाहिँ अहिले क्लास जाँदैछौँ दिउँसोको क्लास ल्याउनको लागि। क्या भाइरल हेरे यार, यहाँको फुल भाइरल भएको अरे फुलको बोट, यहाँ पर देख सकते हैं आप लोग।
बिलेको बुढीलाई भगायो
पहिला धेरै अगाडि पो त।
कि बिहे गरेर?
होइन, भगाएको होइन, जाँदै थिएँ अरे। त्यतिखेर यस्तो कुटेको कि धुलो दिल्ली पनि तानेर होइन।
गाइस इलाम बजार देख सकते हैं आप लोग, बाहर की तरफ से देख रहे हैं होइन। ऊ त्यहाँबाट चाहिँ मन्दिर पनि रहेछ। इलाम बजार इन्स्टिच्युटदेखि यस्तो देख्दो रहेछ गाइस। चोक हो यो चाहिँ होइन, दामी देख्दो रहेछ चोक चाहिँ। महेश अच्छा है, केटी भन्ने चिज हेर्न छोडेको अरे यो मान्छेले, त्यही भएर ऊ तल आँखा पल्टल पारेर हेरिरहेछ होइन भाइ।
हावा खाँदैछु।
लगेज फाइनली म चाहिँ क्लास पुगेर आएँ होइन, राति नै परिसक्यो, एकदम बाहिर हेर्दा झिमिक्कै भइसक्यो होइन। सो अनि हिजो र अस्तिको दिन चाहिँ मच्छरले एकदम सताएको कारण मैले चाहिँ आज झुल किनेर ल्याएको छु, यो चारतिर टाङ्ने खालको झुल होइन। अनि एउटा तेल हाल्ने पेप्सी खानै पऱ्यो होइन, अब तेल हाल्ने बोतल नभेटेपछि एउटा पेप्सी किनेर खाएर, अनि एउटा छाता पनि लिएको छु। अब बिहान बेलुका साह्रो पानी पऱ्यो नि त होइन, अनि ओढेर क्लास त छुटाउनु भएन, जानको लागि चाहिँ एउटा छाता पनि लिएको छु। अनि अब चाहिँ म यहाँ झुल बिछाउँछु क्या, यहाँनिर चारतिर पारेर झुल टाङ्दिनु पर्नेछ। तर अब दुःखको कुरा के छ भने झुल टाङ्नलाई सुतली छैन क्या, अब सुतली कसरी व्यवस्थापन गर्ने भन्ने टेन्सन आयो। अब त्यहाँ माथि पसलबाट ल्याउँ भनेको त्यो पसलको आन्टी कहाँ जानुभयो होइन। यो पुरानो सुतली रहेछ तर झ्याल बाँधेको जस्तो छ, अब यसले नै काम चलाउ सरकार हानिदिनुपर्छ ल हौ। अनि गाइज मैले चाहिँ नयाँ कपाल पनि काटेको होइन, मतलब यो कपाललाई पनि हल्का घटाएको, साह्रै लामो भयो भने चाहिँ मलाई के भएको भएको सकसक लागिहाल्छ क्या, झ्याङ्सी भइहाल्यो भने होइन। त्यही भएर कपाल काटेको नयाँ स्टाइलमा कस्तो भयो होइन। सो मेरो कपाल काट्ने स्टाइल चाहिँ खासै यो होइन, तर पनि नयाँ स्टाइलमा काटेको। अब नुहाइधुवाइ गर्नुपर्ने अनि खाना पकाउनु पर्ने, एक बेलुकाको 7 बजिसक्यो होइन। अनि अब चाहिँ म नुहाइधुवाइ गरेर खाना पकाउँछु, खान्छु, अनि पढ्नु नै पर्छ है। आजको भ्लग नै यति नै भन्न चाहन्छु होइन। अब भिडियो एडिट पनि गर्नुपर्छ, खाना पकाउनु, खानु मात्रै नभएर होइन, पढ्नु मात्रै नभएर सबै गर्नुपर्छ। अनि आज टाइम म्यानेजमेन्ट गर्नै सकिरहेको छैन। अनि अब चाहिँ आउने भ्लगहरू चाहिँ डेली नआउन सक्छ गाइस होइन। अबदेखि आउने भ्लग चाहिँ किनभने पढाइलाई अलिकति धेरै फोकस दिनुपर्छ भन्ने लागेको कारणले गर्दा अबदेखि आउने भ्लग चाहिँ डेली नआउन सक्छ, तैपनि आउनु चाहिँ आउँछ होइन। र आजको भ्लग पनि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेर्दै गर्दाखेरि? यदि मन पऱ्यो भने एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को भ्लगमा भेटौँला, त्यति बेलासम्मको लागि बिदा हुन्छु, बाई बाई।